अगाडि बढाउन चाहन्छु। यस क्रममा आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हङकङ तामाङ घेदुङका अध्यक्ष श्री अनिता पाख्रिनज्यूलाई स्टेजमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्री तानबा श्री कुलमान मोक्तानज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गर्दै विशेष अतिथिको आसन गरिदिनु हुन याउसिमोङ डिस्ट्रिक्ट काउन्सिलका डिस्ट्रिक्ट काउन्सिलर श्री अरुणा गुरुङज्यूलाई स्टेजमा आई आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आदिवासी जनजाति महासङ्घ हङकङका उपाध्यक्ष श्री विजय प्रकाश लिम्बूज्यूलाई पनि स्टेजमा आइ आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन गरिदिनु हुन हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री रिता गुरुङज्यूलाई पनि स्टेजमा आई आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष श्री गोकर्ण प्रसाद ढकालज्यूलाई स्टेजमा आई आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल चेम्बर अफ कमर्स हङकङका अध्यक्ष श्री लव कुमार गुरुङज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हङकङ तामाङ घेदुङका संस्थापक सदस्य श्री हेमबहादुर तामाङज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर हङकङ तामाङ घेदुङका सङ्घ, सरी, यसै गरेर विशेष अतिथिको आसन गरिदिनु हुन युकेबाट पाल्नुभएका सदस्य हङकङ तामाङ घेदुङ युकेका सदस्य श्री पदम बहादुर तामाङज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर हङकङ तामाङ घेदुङका संरक्षक श्री प्रेम कुमार लामाज्यू, श्री विश्वनाथ घिसिङज्यू, श्री रमेश मोक्तानज्यू, श्री दुर्गा योन्जनज्यू, श्री विष्णु पाखरिनज्यू, श्री चन्द्र पाखरिनज्यू तथा संरक्षक श्री कृष्णध्वज तामाङज्यू, श्री गम्भीर तामाङज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मा अध्यक्ष अनिता पाखरिनज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कुलमान मोक्तानज्यू तथा हङकङमा रहेका विभिन्न संस्थाका अध्यक्ष तथा संस्थाका प्रतिनिधिज्यूहरूलाई हङकङ तामाङ घेदुङ वार्षिक उत्सवमा सभ्य र भव्य पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरूलाई हाम्रो निम्तोलाई स्वीकारी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। अब सबैजनाले पटेका हातमा लिइदिनु हुन अनुरोध गर्दछु। ल, विशेष गरी विदेश विशेष अतिथिज्यूहरूलाई म 1 2 3 भन्छु अनि त्यसपछि पड्काइदिनु हुन अनुरोध गर्दछु। ल, रेडी? रेडी हुनुहुन्छ? 1 2 3। यहाँहरू सबैलाई धन्यवाद। हामी 26औं वर्ष धन्यवाद।
हाम्रो तामाङ तन्बा गन्बा बाबा कुलमान मोक्तानज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिराख्नु भएको अध्यक्षज्यू, साथै प्रतिनिधिज्यूहरू र हङकङ तामाङ घेदुङका नवनिर्वाचित कार्य समितिका सम्पूर्ण कार्य समिति लगायत यहाँहरू सम्पूर्ण उपस्थित तामाङ तथा गैर तामाङ सम्पूर्णमा म हङकङ तामाङ घेदुङको भूतपूर्व अध्यक्ष एवं व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा स्वागत तथा यो कार्यक्रम सफलता पार्नलाई तपाईँहरूको जुन भूमिका रहनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वार्षिक उत्सव हामीले भव्य र सभ्यका रूपमा मनाउने क्रममा हामी अलिकति दुःखी पनि छौँ, केही हदसम्म खुसी पनि छौँ। यहाँ कारणहरू धेरै छन्। यो जुन कारणहरू हामीले सम्पूर्ण हङकङवासी नेपाली समाजमा पुर्याइसकेको पनि छौँ र यसको बावजुद पनि कतिपय सङ्घ संस्थाले तामाङ घेदुङ फुटेको र तामाङ घेदुङ जुटेकोमा कतिपयलाई खुसी र कतिपयलाई दुःख लागेको हामीले महसुस पनि गरिराखेको छौँ। हामी त्यत्तिकै पनि दुखित छौँ। यो तामाङ घेदुङ फुट्नुहुन्न भन्ने हामी उहिलेदेखि त्यो मान्यता बोकेर कसरी तामाङहरूलाई एक बनाएर अगाडि बढाउन सक्छ, तामाङ समाजलाई कसरी हामी एकताबद्ध भएर हरेक सङ्घ संस्थाको साथमा हामी हातमा हात मिलाएर हङकङमा एउटा तामाङको पहिचान बनाउन सक्छौँ भन्ने धेरै आदरहरू लिएर हिँड्दा हिँड्दै पनि आज हामीले हङकङ तामाङ घेदुङ स्थापना भएको 26 वर्ष मनाउँदा दुःखका साथ हामीले भन्नुपर्छ, हङकङ तामाङ घेदुङलाई विधिवत रूपमै केही व्यक्तिहरूले असन्तुष्ट भनौँ अथवा उहाँहरूको मनोमानी भनौँ अथवा संस्थाप्रतिको अनभिज्ञ भनौँ, जुन अर्थमा हामीले लिए पनि यसलाई जो जसले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्न।
हामी चाहिँ घोन्डे गुरुङ हो, म चाहिँ होइन। त्यो घोन्डे पश्चिमतिर चाहिँ घोताने भन्दो रहेछ क्या। अनि यो घोताने गुरुङहरूमा पनि त्यस्तै खालको विभक्त दुईपट्टि भएको छ अरे क्या, तपाईँको दुईवटा छ। हामी चाहिँ अराउन्ड 500 to 600 घोन्डेहरू छौँ हङकङमा होइन। त्यसमा चाहिँ दुई खालको घोन्डे छ अरे क्या, तपाईँको दुईवटामा चाहिँ विभक्त भयो। त्यसलाई चाहिँ मिलाउने प्रयासमा म लागि परेको छु। मलाई त्यो जिम्मा साथीहरूले दिनुभएको छ। अनि म के भन्छु भने अन्त बहिनीलाई पनि अब यो तपाईँहरू मिलेर जानुहोस् कि, तपाईँहरू को लिगल को इलिगल भन्नु चाहिँ छैन, किनभने यो हाम्रो देश हुँदै होइन, हामी अर्काको देशमा छौँ नम्बर 1 होइन। हामी हाम्रो देशभन्दा धेरै टाढा छौँ, पर छौँ। म त के चाहन्छु भने तामाङ घेदुङले चाहिँ यो 26औं मात्रै होइन क्या, तपाईँको अब अर्को 2600 वर्ष चाहिँ नि तपाईँहरूले यो आफ्नो वार्षिक उत्सव यसरी मनाइराख्नुहोस्। त्यो मेरो एकदमै भित्रै मनको मेरो चाहना हो, मेरो शुभकामना हो तपाईँहरू सबैलाई। अब हामीले तपाईँहरू चाहिँ लिगल्ली हो, तपाईँहरू चाहिँ राम्रो हो, उहाँहरू नराम्रो भनेर चाहिँ हाम्रो गोकर्णजीले मैले अब अथवा हाम्रो चाहिँ अरुणाजीले भन्ने कुरा हामीलाई त्यो अधिकार हामीलाई छैन। तपाईँहरू उत्तिकै हो हाम्रो लागि सबैजना, उतापट्टिको घेदुङको साथीहरू र यतापट्टिको पनि। तर अलिकति के लाग्छ भने मलाई चाहिँ मेरो आफ्नो यो आफ्नो नितान्तै मेरो पर्सनल चाहिँ यो राय हो, मान्छेहरू अघि भाइले प्रेम भाइले भन्नुभएको थियो आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ उहाँहरू अलिकति टाढो टाढिनु भएको होला होइन। अब यो कहिले कहिले अर्थको कुराहरू आउँछ, अनेक कुराहरू आउँछ क्या तपाईँको नि। खैर जेसुकै भए पनि के सबै कुरालाई बिर्सेर वास्तवमा तामाङ तामाङ नै हो हामी होइन। तपाईँ हामी सबै जति तामाङहरू हुनुहुन्छ तपाईँ एक हुनुपर्छ क्या। एक हुनुभयो भने यति स्ट्रङ हुनुहुन्छ नि तपाईँहरू, कसैले हेप्दैन क्या। जस्तै मैले पनि अहिले म घोताने गुरुङको छोरा हो, घोने गुरुङको छोरा हो। हामी दुईवटा घोतानेहरू त्यहाँ दाजुभाइ छुट्टी देख्दाखेरि मलाई दुःख लागिरहेको छ क्या। मैले चाहिँ उतापट्टि पनि म जान सकेको छैन, यतापट्टि जान सकेको छैन। अनि त्यो मिलाउने प्रयासमा म लागि परेको छु। त्यस्तै हाम्रो अनिता बहिनी हुनुहुन्छ यतापट्टि, उतापट्टिको अध्यक्ष को हुनुहुन्छ मलाई थाहा भएन। उहाँहरू सबैजना मिलेर र पूर्व अध्यक्षहरू जस्तो हाम्रो हेमदाई हुनुहुन्छ यहाँनिर, उहाँलाई सबैभन्दा धेरै कुरा मलाई थाहा छ, मलाई त्यो लाग्छ। किनभने उहाँ चाहिँ हङकङमा अहिले हाम्रो टेबल यो के अरे हलमा बसेको सबैभन्दा लामो समयसम्म हङकङमा यदि कोही मान्छे बसेको छ भने मेरो बुझाइमा है मलाई लाग्छ हेमदाई नै हुनुहुन्छ होला। उहाँले सबैभन्दा लामो समय चाहिँ हङकङमा व्यतीत गरिसक्नु भएको छ। उहाँलाई धेरै कुरा थाहा छ हङकङको नियम कानुनको बारेमा पनि होइन। त्यसो भए हुनाले म यो मञ्चबाट एकदम विनम्र आग्रह गर्न चाहेँ मैले तपाईँहरू सबैलाई र उतापट्टिको साथीहरूलाई पनि, तपाईँहरू मिल्नुहोस् होइन, तपाईँहरू नफुट्नुहोस्, एक भएर अघि बढ्नुहोस्। त्यसको लागि चाहिँ हाम्रो एकदमै शुभकामना छ। र आउँदै गरेको जुन यो हाम्रो तामाङ गुरुङ सबैको लोसार छ नि, त्यो लोसार चाहिँ नि तामाङले पनि एकै भएर मनाएको हामी सुन्न पाऊँ। मेरो आफ्नै पनि दाजुभाइहरू छ, मेरो घोतानीहरू, अब उहाँहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु, हामी पनि एउटा एक भएर चाहिँ लोसार मनाउन पाऊँ, त्यो चाहिँ मेरो भित्री चाहना हो। र तपाईँहरूको यो चाहिँ 26औं वार्षिक उत्सवमा मलाई पनि सम्झेर तपाईँहरूले जुन निम्तो दिनुभयो त्यसको लागि म एकदमै भित्रै हृदयदेखि एकदमै आभार छु। र नेपाल।
आज यस 26औं वर्षमा आइपुगेको तमाङ घेदुङ अब केही साथीहरू बाहिर रहनुभएको भनेर जुन हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो, संस्थापन पक्ष र अथवा फलेको फुल फलेको रुखमा धेरै चटारो त लाग्छ नै, केही अलिकति असर पर्छ, त्यो गाह्रो हुन्छ। समाज एकजुट भएर बस्दाखेरि चाहिँ कार्यक्रमहरू गर्नदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ एकजुट भएर बढ्नलाई अलिकति गाह्रो चाहिँ पर्छ। तर पनि अब बाबा आमा भनेको चाहिँ संस्थापन पक्ष नै हो। बाबा आमाले चाहिँ आफ्ना छोराछोरीहरू कहिले कहिले घर बारेर खोपीतिर गएर बसेर अब अलिकति छुट्टिएर बस्ने गर्नुहुन्छ। अब त्यो भनेको के हो भने अलिकति छोटो भुक्री लगाएको जस्तो अथवा केही कुरामा चित्त नबुझेको जस्तो होला सायद। यो अब आउँदै गरेको लोसारले त्यो समूहलाई पनि सँगै लिएर एकताको लोसार मान्ने वातावरण सिर्जना होस् भन्ने शुभकामना दिन चाहन्छु। यसको लागि पूर्व अध्यक्षज्यूहरू सबै लागिरहेको, उहाँहरूले प्रयास गरिरहेको भन्ने कुरा पनि जुन आएको छ, त्यो एकदमै उहाँहरूको दायित्व पनि हो र उहाँहरूले एकजुट बनाउन लाग्नु पनि पर्ने हुन्छ। र एकजुट भएको तमाङ घेदुङ देख्न चाहिँ गैर आवासीय नेपाली सङ्घ आतुर छ भनेर भन्दा हुन्छ। भलै यदि भनिराख्दाखेरि तपाईँहरूको संस्था पनि त करिब करिब त्यतैतिर त होला भन्नुहोला। धेरै संस्थाहरू छिन्न भिन्न भएका छन्, धेरै संस्थाहरूमा यस्ता समस्याहरू आएका छन्। गैर आवासीय नेपाली सङ्घमा पनि यस्तै समस्याहरू छन्। अब निर्वाचन सकिएर निर्वाचनमा अब कतिपय साथीहरूले स्वघोषणा गरेर अथवा कतिपय साथीहरू सामेलै नभएर यिनीहरूको अब छिन्न भिन्न भएर बस्यो गैर आवासीय नेपाली सङ्घ विभिन्न मुद्दाहरू लड्दै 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 अहिले अब अन्तिममा आइपुगेको छ र पूर्ण इजलासमा चाहिँ गैर आवासीय नेपाली सङ्घको मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासमा जाँदैछ। त्यसपछि त्यो भनेको अन्तिम निर्णय हुन्छ। यो भनेको हामी सबैजना एकै ठाउँमा हुने सङ्घारमा छौँ गैर आवासीय नेपाली सङ्घ, र हाम्रो मुद्दा स्थापित एकदमै स्ट्रङली स्थापित भएर अगाडि बढ्नेछ। आगामी दिनहरूमा त्यस्ता जतिसुकै ठुला आँधी बेहेरी आयो भने पनि यो संस्थालाई अब चाहिँ सबैजना साथीहरू चेतिनु भएको छ र अब आगामी दिनहरूमा त्यसरी चाहिँ के अरे बिग वेभ आउँदा पनि त्यसले सेक गर्न सक्ने छैन भन्ने चाहिँ मैले बुझेको छु। यस हुन् साथीहरूसँगको चाहिँ एउटा घनीभूत छलफलपछि एक तमाङ घेदुङ भएर अगाडि बढ्ने समय अथवा त्यो सोच अथवा यो सौभाग्य जुरोस्। आउँदै गरेको यो लोसार, तामाङ लोसारमा हामीहरूले भव्य रूपले स्वागत गर्दै शुभकामना दिन पाऊँ भन्ने म मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट यो कुरा राख्न चाहन्छु।
बधाई दिन चाहन्छु। र अनि यो जुन 26औं वार्षिक उत्सव मनाइराखेका छौँ हामीले तामाङ घेदुङको, अनि यसको प्रमुख अतिथि हाम्रो बुवा कुलमानज्यू अनि एनआरएनको अध्यक्ष हाम्रो गोकर्ण ढकालज्यू अनि चेम्बर अफ कमर्सको लवकुमारज्यू अनि हाम्रो हेम तामाङज्यू अनि सम्पूर्ण उपस्थित हुनुभएको सङ्घ संस्थाको अध्यक्षज्यूहरू अनि तामाङ घेदुङ सङ्घको चाहिँ भोपो अध्यक्ष अनि कतिपय कमिटी मेम्बरहरू अनि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ भर्खरै गएको यो जुन क्रिसमस र अनि आउने न्यु इयर भनौँ न, अब केही दिन मात्रै बाँकी छ, 2 दिनै भन्नु पऱ्यो। यसको लागि चाहिँ तपाईँहरू सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु। आज जुन हङकङ तामाङ घेदुङको चाहिँ 26औं वार्षिक उत्सवमा हामी सबै यहाँ एकदम यो मैले केक देख्दाखेरि पनि एकदम लोभ लाग्यो है, एकदम हामीले यसरी भव्य तरिकाले चाहिँ मनाउन गइरहेको छौँ, मनाइरहेको छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन तपाईँहरूको संस्था को जुन भनौँ न यसरी भनौँ न मिलेर नै तामाङ घेदुङ चाहिँ अझै एकता होस् भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अघि नै हाम्रो वक्ताहरूले पनि भनिसक्नुभयो, सबै तपाईँहरूको युनिटी हुनु भने नै राम्रो हुन्छ। त्यो गर्दाखेरि नै हङकङ एउटा सानो सहर हो, हामी सबै यहाँ काम गर्न आएको हौँ। अफकोर्स अब हामी भनौँ न आफ्नो जात जुन यो तामाङ भनौँ न यो चाहिँ हामी एक भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। अनि तपाईँहरूको युनिटीको चाहिँ म तपाईँहरूलाई कामना गर्न चाहन्छु। आउँदो दिनहरूमा पनि तपाईँहरूले एउटा मिलेर चाहिँ राम्रोसँग चाहिँ यस्तो प्रोग्रामहरू गरोस्, कामहरू गरोस् भन्ने चाहिँ म भन्न चाहन्छु। त्यसको कुनै कुराको चाहिँ तपाईँहरूलाई आवश्यकता पऱ्यो भने, केही कुराको भनौँ न छ भने चाहिँ तपाईँहरूले मलाई नबिर्सिनु होला। म चाहिँ अघि हाम्रो सञ्चालकजीले भनिसक्यो, मेरो नाम अरुणा गुरुङ, म चाहिँ याउचिमोङ डिस्ट्रिक्टको चाहिँ डिस्ट्रिक्ट काउन्सिलर। अहिले मेरो कार्यकाल 1 वर्ष पुगिसकेको छ भन्नु पर्यो। अब बाँकी 3 वर्षको बाँकी कार्यकाल छ। यो पोजिसन चाहिँ हाम्रो हङकङ सरकारले मलाई नियुक्ति गर्नुभएको, यो चाहिँ हाम्रो नेपालीहरूको लागि, हाम्रो एथनिक माइनोरिटीको लागि याउचिमोङ डिस्ट्रिक्टमा चाहिँ मैले केही गर्न सक्छु वा कि हामी नेपाली समुदायहरूलाई चाहिँ मैले केही सहयोग दिन सक्छु कि भनेर यो पोजिसन चाहिँ तपाईँहरूको लागि नै हो। तपाईँहरूको आवाजले, आवश्यकताले गर्दाखेरि नै यो पोजिसन राखेको छ, पाएको छु। गर्दाखेरि चाहिँ मलाई के भन्न चाहन्छु भने तपाईँहरूले सक्दो चाहिँ यो पोजिसनको चाहिँ तपाईँले सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। गर्दाखेरि तपाईँलाई केही कुराको आवश्यकता पऱ्यो भने मलाई सम्झिनु होला। मेरो अफिस नजिकै छ यहाँ जोर्डनमै, त्यही भएर म त्यो भन्न चाहन्छु। र आउने दिनहरूमा पनि तपाईँहरू सबैलाई चाहिँ म चाहिँ एकदमै सुस्वास्थ्यको कामना गर्न चाहन्छु, किनभने हामी सबैजनाहरूले चाहिँ यहाँ एकदम दुःख गरेर काम गरिरहेको छौँ। तर आफू आफूले चाहिँ त्यो सक्दो चाहिँ तपाईँको आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अलिकति भनौँ न वर्षै पछि चाहिँ तपाईँहरूले अहिले भर्खरै गभर्मेन्टले पनि आजदेखि नै ऊ भनेको जस्तो धेरैजना चाहिँ यो कोभिड लागेको छ भन्छ, सानो रुगाखोकी जस्तो ले, तर एकदम एक हप्ता जस्तो चाहिँ अलिकति थला नै पर्दो रहेछ। गर्दाखेरि तपाईँहरूलाई के भन्छ नि, सक्दो चाहिँ यो फ्लू भ्याक्सिन भन्ने चाहिँ लाउनु पर्दो रहेछ वर्षै पछि। अब कोभिडको भ्याक्सिन लाउनु सक्नु भने झन् राम्रो होइन। गर्दाखेरि म त्यो पनि सान्त्वना अब तपाईँहरूलाई म भन्न चाहन्छु। गर्दाखेरि स्वास्थ्यको चाहिँ जस तपाईँले ख्याल गर्नुहोला, जहिले पनि आफूले वर्षैपछि चाहिँ एकपल्ट चाहिँ स्वास्थ्य चेक गर्नुहोला भनेर भन्न चाहन्छु। अनि त्यही गर्दाखेरि अब आउने दिनहरूमा हामी सबैले यसरी नै रमाइलो गरेर दिन बिताउँदैछौँ वा कि हामीले प्रोग्रामहरूमा एटेन्ड गर्दैछौँ। गर्दाखेरि सबैहरू चाहिँ मिलेर बसौँ अनि आउने यो न्यु इयरको पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामी सौभाग्य छौँ। यसै गरी मेरो आदरणीय मेजर, एक्स मेजर स्वर्गीय देवबहादुर गुरुङको छोरी
दीपक।
करुणा गुरुङज्यू, उहाँ चाहिँ हाम्रो अगाडि आउनुभएको छ। हामी अत्यन्तै हर्षित छौँ। उहाँ चाहिँ डिस्ट्रिक्ट काउन्सिलर हुनुहुन्छ। यसै गरी हाम्रो आगे समूहका अत्यन्तै सक्रिय कमला मोक्तानज्यू, यसै गरी हाम्रा वरिष्ठ आसेङ आउनुभएको छ अतिथिज्यू, उपस्थित सम्पूर्ण यस माहौलमा हुनुभएका मेरा आदरणीय अत्यन्तै सक्रिय पूर्व अध्यक्षज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्दमा फ्याफुल्ला नमस्कार। मलाई आज गर्व लागेको छ, हङकङ तामाङ घेदुङ 1999 सालमा क्यासल पिक रोड प्लभर क्लबमा, जहाँ त्यहाँ क्विङ गोर्खा इन्जिनियरको क्याम्प थियो, त्यसको नजिक विधिपूर्वक तदर्थ समिति गठन भएको थियो। त्यो समयमा म त्यहाँ सहभागी थिएँ र मलाई खुसी लाग्छ, कन्टिन्यू यसरी सहभागी हुन पाउँदा म एकदमै गर्व लागेको छ। आज आएर एउटा तरुण उमेरमा चाहिँ 26औं वर्ष पुगेको उपलक्ष्यमा म यहाँ सहभागी हुन आउँदा आयोजक कमिटी, यस घेदुङका सम्पूर्ण कमिटीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई खुसी लागेको छ, हाम्रो कमर्स एन्ड च्याम्बर्स लोप कुमारज्यूले भन्नुभयो, उहाँ चाहिँ पुरानै होला भने कि पुरानो त पुरानै हो, म निकै वर्ष यहाँ हङकङमा बसेँ, उहाँले राम्रो चिन्नुहुँदछ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। हुन त मभन्दा अगाडि पनि आउनुभएको थियो होला। म 1998को 28 अक्टोबरमा चाहिँ म इन भएको। त्यो दिन चाहिँ के थियो भने तपाईँहरूलाई सबै थाहा छ, विथआउट भिसा आउने दिन थियो है, अक्टोबर 28 मात्रै। यदि अक्टोबर 29 आएको भएदेखि चाहिँ नो भिसा मात्रै हिँड्नु पर्थ्यो। त्यतिखेर नेपालीहरू पासपोर्टमा खर खर आउनुहुन्थ्यो, एकदम राम्रो थियो। त्यहाँदेखि उता स्टप भयो। धन्न म लक्कीली त्यो दिन म छिरेँ। तर जे होस् इन्क्वायरी चाहिँ भयङ्कर गऱ्यो है एयरपोर्टमा, इमिग्रेसन भयङ्कर गऱ्यो। जे होस् म एक्स गोर्खा भएको हुनाले मलाई छिर्नु दियो, त्यो मैले यहाँलाई जानकारी गराउन चाहेँ। र मभन्दा अग्रज वक्ताहरूले एकदमै राम्रो कुरा राख्नुभयो, म अत्यन्तै खुसी भएँ। हो, हामी नेपालीहरू हामी विभिन्न वर्गहरू छौँ, हङकङमा थुप्रै छ, तर यो फुट अभियान चाहिँ हाम्रो तामाङ मात्रै होइन, सबै वर्गमा मैले देखेको छु। तर यो चाहिँ कसरी हुन गयो भन्ने कुरा चाहिँ त्यो सबै सोचाइमा एउटा सोचाइ अथवा स्वार्थले गर्दाखेरि त्यस्तो हुनसक्छ। त्यसको त्यो लामो समय टेक्दैन, त्यो त एउटा फोहोरी खेल हो। त्यो समय आयो भने त्यो आफै पल्टेर आउँछ, तर समय चाहिँ लाग्छ। तर मैले भन्नुपर्दाखेरि चाहिँ अहिले यहाँ घेदुङ मलाई हिजो अस्ति बजारमा जाँदाखेरि के भन्यो भने एकजनाले, मैले चाहिँ के भनेको थिएँ भने आज घेदुङको चाहिँ 26औं वार्षिक उत्सव चाहिँ इन्डियन क्लबमा हुँदैछ, आउनुहोस् है भने मैले। ए तपाईँ कुन हो, ए कि बी? म त दङ्ग परेँ, मैले ए र बी त मैले सुनेकै थिइनँ, बजारमा त्यस्तो हल्ला छ। त्यसले गर्दाखेरि ए र बी म जान्दैन। वैधानिक चाहिँ हङकङ तामाङ घेदुङ चाहिँ अहिले त्यो कार्यक्रम चाहिँ इन्डियन क्लबमा हुँदैछ, त्यहाँ जानुपर्छ भने मैले। अनि उहाँले भन्नुभयो ल ल म हुन्छ मलाई भने। मैले कुरा त्यो बुझिहालेँ, ए र बी भन्ने कुरा चाहिँ मैले सुनेकै थिइनँ। जे होस् हाम्रो तामाङहरूले अर्को संस्था गठन गरेर गर्छ भने गरोस्, त्यसको लागि हाम्रो विरोध छैन, तर यही ब्यानर यही नाममा चाहिँ गर्नु भएन, त्यो चाहिँ राम्रो होइन, पटक्कै राम्रो होइन। त्यो फोहोरी खेल हो, त्यो फोहोरी खेलले भरे आफ्नै अनुहारमा थुक्छ, तर समय चाहिँ लाग्छ, त्यो सुधार होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
यसै मञ्चबाट म फेरि एउटा अनुरोध गर्न चाहेँ। म अरुणा गुरुङलाई धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई फोनबाट भनेको थिएँ एउटा कुरा, सायद उहाँले सम्झिनु भएको होला। म यहाँ मासमा चाहिँ श्रमदान गर्न चाहन्छु, तपाईँहरू सबैलाई थाहा होस् भनेर। यो हङकङ भनेको गोर्खालीहरूको कर्मभूमि हो। गोर्खाको योगदान नभए यहाँ कुनै पनि नेपाली आउनु पाउँदैन थियो। यसको मेन भूमिका खेल्ने चाहिँ अरुणाको बुवा नै हुनुहुन्थ्यो पहिला सुरुमा चाहिँ। सुरुमा आइडीको प्रयास गर्ने चाहिँ उहाँको बुवा हो, तर उहाँ यहाँ हुनुहुन्न, स्वर्गलोकमा हुनुहुन्छ। उहाँ चिर शान्ति मिलोस्। म एउटा कुरा के राख्न चाहन्छु भनेदेखि गोर्खालीहरू यहाँ हङकङमा 1948 सालमा चाहिँ आएको हो। 1948 निकै वर्ष भयो। 1997 सालमा चाहिँ गोर्खाली यहाँ टुटेर बेलायत गयो, कोही बेलायत गयो, एक पल्टन चाहिँ ब्रुनाईमा गयो। त्यो तपाईँहरू सबैलाई थाहा होस् भनेर मैले भने है। थाहा भयो भने सजिलो हुन्छ कि। अहिले यहाँ कुरा छ नि, हल्ला छ नि बजारमा, जुनसुकै प्रकारले नेपाली आओस्, चाहे किनेर आओस्, चाहे चोरेर आओस्, चाहे ढाँटेर आओस्, ती सबै गोर्खालीको सन्तान हुन्। हो कि होइन भन्नुहोस् त? नाता त्यो पऱ्यो नि, ब्लड त्यो पऱ्यो नि। त्यसले गर्दाखेरि मैले धेरै वर्ष अगाडि यो बजारमा जाँदाखेरि एउटा त्यो नाइट मार्केटमा चाहिँ सानो दोकान राखेको थियो मनाङ्गेले, धेरै वर्ष अगाडि। म त्यहाँ गएँ, तपाईँ को हो भनेर चिनाले सोध्यो। उसले भन्यो म नेपाली हो भन्यो। तर त्यो चिनाले बुझेन, पटक्कै बुझेन। उसले चाहिँ तपाईँको त्यो मूर्ति सुर्ती त्यो जडीबुटी के के बेच्न ल्याएको थियो, उसले बुझ्दै बुझेन। म त्यहीँ उभिरहेको थिएँ, म त्यतिखेर यहीँ नै थिएँ, म लाहुरे नै थिएँ त्यतिखेर। अनि उसले भन्यो म नेपाली हो। उसले चिनाले बुझ्दै बुझेन, पटक्कै बुझेन। भरे गएर के भन्यो भने म गोर्खा हो भन्यो। ओ गोर्खा भनेपछि चाइनिजहरूले फाटाफुटो त्यो सामान किनेर लग्यो। ल, त्यस कारणले गोर्खालीको पहिचान संसारभरि एकदमै राम्रो छ। त्यो गोर्खाको हैसियतले आज संसारलाई हामीलाई चिन्छ। त्यसले गर्दा हङकङमा जति सबै नेपाली आओस्, जुनसुकै प्रकारले आओस्, ती गोर्खाली सन्तान हुन्। मैले जहिले पनि चाहे त्यो किनेर आओस्, त्यो ढाँटेर आओस्, जेसुकै होस्, त्यो गोर्खालीको सन्तान हो भनेर मैले भन्छु है। त्यसले गर्दा त्यसलाई चाहिँ चिन्तन मनन यहाँले गर्नुपर्छ। र यसै अवसरमा 1982 सालसम्म जो जो बच्चाहरू यहाँ जन्मियो तिनीहरूले राइट अफ एबोर्ड पाए। 1982देखि 97 सालमा जन्मेको बच्चाहरूले पाएनन्। उहाँहरूको बर्थ कार्डमा not establish भनेर लेखेको छ। ब्रिटिस र चाइनाको जोइन्ट डिक्लेरेसन 1984मा भएको थियो, त्यहाँ एग्रिमेन्टमा त्यस्तो लेखिएको छ। यस विषय मैले इमिग्रेसनमा धेरै पहल गरेँ। पहल गर्दाखेरि 83 सालदेखि यताले पाएको छैन, तर कोही कोही फाटफुट एक दुईजनाले पायो, हो पाउँछ। तर बाबुआमा चाहिँ यहाँको राइट एबोर्ड छ भने ऊ बच्चा चाहिँ बिलो 21 छ भने पाउँछ, तर डिपेन्डेन्ट पाउँछ। तर एक दुई व्यक्तिले चाहिँ उसले डिपेन्डेन्ट होइन, ऊ राइट अफ एबोर्डै पायो। त्यो कसरी पायो भने त्यो चाहिँ इमिग्रेसनको हातमा छ, इमिग्रेसन अफिसरको हातमा छ। नेपालमा भन्छ नि हाकिमको तजबिज भन्छ नि, हो त्यो प्रकारले पाएको है त्यो चाहिँ। र यस विषयमा चाहिँ मैले अरुणा गुरुङले यो राखेँ कि उहाँ चाहिँ एउटा डिस्ट्रिक्ट काउन्सिल हुनुहुन्छ, उहाँ अत्यन्तै चिना भाषामा प्रख्यात हुनुहुन्छ, एकदम राम्रो बोल्नुहुन्छ र उहाँ चाहिँ डिएभी पार्टीको हुनुहुन्छ, उहाँको वरिष्ठ नेताहरू यहीँ हुनुहुन्छ, यो सरकारै उहाँकै हुनुहुन्छ। त्यसले गर्दाखेरि 1993देखि 997को बच्चाहरूको पनि यहाँ आइडी पाउनुपर्छ, त्यसको लागि पहल गर्नुहोस् भनेर चाहिँ मैले अनुरोध गरेको छु। किनकि 1983भन्दा अगाडि, 82भन्दा अगाडिको बच्चाहरूले पाएको छ नि, त्यही लाहुरेको 83 84 नपाउनु कति नराम्रो, यो त एकदम नराम्रो हो नि त। तर जोइन्ट डिक्लेरेसनले त्यो लेखेको छ। मैले के अरे इमिग्रेसनमा अनुरोध गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ माथि नै सरकारलाई पेस्नुपर्छ, सरकारले चाहिँ त्यो चाहिँ त्यो कट गरिदियो भने पाउँछ भन्यो भने, तर त्यसको लागि के गर्नु पऱ्यो त ग्रासरुट लेभलबाट चाहिँ आउनु पऱ्यो क्या, हो त्यो रिपोर्ट लानुपर्छ भनेको छ। त्यसले गर्दा मैले करुणा गुरुङलाई त्यो अनुरोध गरेको छु। उहाँले आशा छ समयमा नै उहाँको कमिटीमा, उहाँको भनौँ न के अरे डिस्ट्रिक्ट काउन्सिलमा अथवा माथिल्लो लेभलमा कुरा राखेर उहाँले पेस्नुहुन्छ भन्ने मैले अनुरोध गरेको छु। अन्त म धेरै भन्न चाहन्न, अग्रज व्यक्तिहरूले भनिसक्नुभयो। हामी जहाँ गए पनि, जतिसुकै पढे पनि, इभन त्यो मास्टर डिग्री होस् अथवा त्यो डक्टर नै होस्, के अरे पिएचडी नै होस्, जुनै देशमा गए पनि हामी कहिले पनि फर्स्ट स्टेजमा भ्याकेन्सी पाउँदैनौँ। हामी थर्डै हो, चाहे बेलायत होस्, चाहे युके होस्, चाहे हङकङ होस्, जुनै संसारमा होस्। त्यसले गर्दा हामी चाहिँ लोयल भएर, डिसिप्लिन भएर, अनुशासनमा रहेर काम गऱ्यो भने हामीले जित्छौँ, जहाँ पनि हामी अब सहभागी हुन सक्छौँ। त्यसले गर्दा त्यो चाहिँ हामीले अनुरोध गर्नुपर्छ। र हामी जुन देशमा बसे पनि हामी अनुशासनमा भएर काम गऱ्यो भनेदेखि, मिलेर बस्यो भनेदेखि जे पनि सक्सेस हुनसक्छ। त्यो चाहिँ तपाईँ हाम्रो हातमा छ। यो कुरालाई चाहिँ यहाँहरूले सोध्नु होला भन्दै नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र हङकङ तामाङ घेदुङको संस्थापकको नाताले यहाँहरूप्रति दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र हामीले हाम्रो पहिला घले थियो, राजा थियो, त्यो राजालाई चाहिँ हटाएपछि हाम्रो साउपति भयो। त्यो साउपति ताम्बा बोन्बो लामा भएर हामीले सञ्चालन गर्दै आएको चाहिँ अहिले त्यो चाहिँ तामाङ घेदुङ हो, तामाङ घेदुङको अध्यक्ष हो। र अब हाम्रो ताम्बा गान्बा अध्यक्ष मात्रै हुँदैन, हाम्रो धेरै पदहरू छ। हाम्रो दोङ्गी दोप्ता भनेको चाहिँ, दोङ्गी दोप्ता भनेको विद्वान व्यक्ति, ठिकिला ngaप्ता भने योग साधन भएको व्यक्ति, र ताम्बा गान्बा भनेको चाहिँ बुढ्यौली इतिहासकार व्यक्ति र लामा अनि बोन्बो धामी हुन्छ। त्यो तिन ग्रुप मिलेर हाम्रो रिमटिम, हाम्रो रीतिथिति बनिन्छ हाम्रो तामाङको। र अब धेरै लामो नगरेर, लामो उहाँ जति पनि उहाँहरूले भनिसक्यो। अनि लाउरेको बारेमा उहाँ हेममामाले भनिसक्नुभयो। अब त्यो लाउरेको बारेमा पनि छोटकारी एउटा म पनि भन्नु पर्यो। तर यो हङकङ त सबै लाउरेहरूको योगदान पनि छ र उहाँहरूले पनि बचाएको हो। तर मेन योगदान चाहिँ मेरो छ। यहाँ हङकङमा हङकङ बचाउने व्यक्ति म हो। कसरी हो भन्दाखेरि 67 सालमा यहाँ हङकङ छोड भनेर चाहिँ चाइनाले भन्दाखेरि छोड्नु मानेन। जति पैसा चाहिन्छ तँलाई दिन्छु भन्यो। गर्दा गर्दा गर्दाखेरि चाहिँ केही सिप नचलेर गोराले तँसँग लड्छु, लडेर लिन्छु भन्यो 67 सालमा। भनेपछि लो ठिक छ, मेरो ठाउँमा तँ लड्ने। अब चाइना अहिले कहाँ छ? अमेरिकाले भेट्दैन, गोराले मात्रै लड्नु सक्छ त। अनि सार्थ के भने एक राउन्ड पड्किएपछि अनि जति पनि पानी जहाज तोपखाना फाइटर सबै एकैचोटि चल्ने भनेर सार्थ गरेपछि अनि चिनाले पनि त्यही भनेको होला। गोराले पनि के भन्यो भन्दाखेरि गोली चाहिँ नखाने है भन्छ, होइन? मर्नु त डर लाग्दो रहेछ नि त, होइन? त्यसले गर्दाखेरि अनि म त्यति बेला नै सार्जन थिएँ। म त्यो लोको कस्टम हलमा अगाडिको प्लाटुनमा म बस्थेँ। त्यहाँदेखि ढुङ्गा मुढा गरेर चाइना त राजधानीसम्म बसेको, केटी केटा सबै आर्मी उनीहरूको त। अनि म अगाडिको प्लाटुनमा म थिएँ। अनि ढुङ्गा मुढा सिभिल लुगा लाएर ढुङ्गा मुढा गर्दै आयो। पछाडि एउटा पाइप मेजर भन्ने चाहिँ एउटा गोरा थियो कमान्डर। अनि उसलाई मैले खबर गरेँ, त्यो ओके तोके ढिलो हुन्छ भनेर चाहिँ तार जोडेर यस्तो घेरघेरे मात्रै थियो।
अनि तार जोडेर मैले उयो गरेपछि उसले भने चाहिँ टियर ग्यास हान भन्यो। अनि म आधी हरियो आधी रातो, अहिले त एउटा छ कि के छ, अनि त्यो हरियोमा गएर मैले टियर ग्यास हानेँ। टियर ग्यास हानेपछि उसले बकेटले छोपेर उसको आँखा पिरो भएन। अनि मैले कमान्डरलाई भने यस्तो यस्तो भयो भनेछ। अनि त्यो 83 हो, 80 नम्बर हान भन्यो। त्यसले ठुलो गल्ती गर्यो, कमान्डरले गल्ती गर्यो भनेर मैले गल्ती गरेँ भन्दै थिएँ। त्यसले 3-4 जना बोकेर लाँदाखेरि त पुरै त्यहाँ 200 कति त्यो पुलबाट काटेर आइहाल्यो। उनीहरू क्रस भएर आउँदाखेरि म फेरि फोन घुमाउँदाखेरि मेरो टाउकोमा हानेर हेलमेट त यत्रो, म भुक्लुक्कै उठेर अगाडि खेदेर लगेँ मेरो पालो फेरि खेदेर खेदेर लाँदाखेरि अनि मेरो सिपाही जति त्यो हरियोमा रोकिहालेछ। म त उहाँ पल्लो छेउमा पुगेछु, बोर्डर काटिहालेछु म त। म त्यति बेला चाहिँ ओलम्पिक च्याम्पियन हो म रनरको। म त रनिङमा कुद्ने बानी कुदेर पुगिहालेछु म त। त्यहाँबाट त दुईजना, एउटा यहाँ चिनाले याक इक्साम ताकिहाल्यो मलाई। मेरो यार 15 राइफल थियो अटोमेटिक, मेरो पनि ताकेर ए लम्बु छ ताका ताक भयो है, ताका ताक पऱ्यो। ताका ताक भएपछि त्यहाँदेखि त्यो गोरा चाहिँ परबाट नेपाली बोल्छ नि त, साझा वापस हुनु वापस हुनु भन्यो त भुक्लुक्क ढलेछ। हामीभन्दा कमजोर त गोरा पो रहेछ। भुक्लुक्क ढलेपछि त अनि पानी छम्किँदा त्यसलाई लगेछ। अनि म त अगाडि यसो हेरेको ठुलो कमान्डरहरू बसेको फेरि 30-40 जना यहाँ रातै खुली रातै, अनि दर्जा पनि के के रहेछ भने ब्रिगेडियर, जर्नेल, कर्नेल है क्याप्टेन लेफ्टेनेन्ट बस्दो रहेछ। आए त्यसलाई म छोडेर कमान्डर मार्नु पुगेँ। म त्यस्तो हिक्मत भयो, खुकुरी छ, राइफल छ, अगाडि बढेँ म। अगाडि बढेर त्यो कमान्डर मार्नु पुगेँ म। सबैले हात उठायो, हात उठाएपछि नर्भस भइगयो नि, नर्भस भइगयो, रातो कालो निलो भइसकेपछि एउटा करायो छ हौ छ भन्छ कि उसको भाषाले, मलाई उसलाई नताक हामीलाई मार्नु आँट्यो भनेको रहेछ नि त। अनि त्यहाँबाट त म त्यसलाई पनि हेर्दैछु त, मलाई ताक्नु छोडेपछि त्यसलाई किन ताक्ने मैले। अनि त्यहाँबाट मैले के गरेँ भने अब म आई भने उसले भने चाउला चाउला भन्दै यसो गर्दैछ कि म अब यो कमान्डरलाई चाहिँ सलट पनि गर्नु पर्यो भनेर चेम्बरको गोली निकालेर हृदय नाम दिए, छक्कै ठ्याक्क गरेर है हृदय नाम दिएँ मैले। त्यहाँबाट पो हाँसेर चाउला चाउला। अनि म त ठक सक ठक आइहालेँ। आइहालेपछि पछि मलाई अफिसमा बोलाएर मेरो पर्मिसन ढाल खतम, सार्जन बिल्ला खाइदियो त्यो उसले। अनि पछि पछि हो सार्जन भएको म। अनि त्यो कुरा अब लाउरेको कुरा उहाँले भनेकोले मैले थपेको मात्रै हो। अनि अर्को कुरा चाहिँ अब लामो हुन्छ। अर्को के हो भने शुभकामना वक्तव्यमा चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ छेरेङ भन्नु चाहन्छु। छेरेङ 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 भनेको चिरञ्जीवी लामो आयु होस्, चिरञ्जीवी लामो आयु होस् भनेको हो। र अर्को घिदुङको कुरा भन्यो भने घिदुङ भनेको चाहिँ अहिले दुई भयो नि त। झिक भनेको चाहिँ एक हो, नि भयो दुई भयो, नि भयो नि त। घिदुङ किन उ गर्यो भन्दाखेरि हामीले धेरै कुराहरू छ यहाँ हामी तामाङलाई मसिने तामाङ पनि राखेको कुरा त्यो लामो छ, त्यो भन्दिनँ म। र स्यार्ला नुप्जाङ छोसेरी तामाङ घेदुङ फेजिङमु ह्याङदा दुःख ताबै हामीले दुःख भयो, हाम्रो कुरा खाएन भनेको त्यो। अर्को जस्तै घिक भनेको चाहिँ एक भनेको हो, दुई हुनु हुँदैन। आजै तिनीहरूलाई गएर म सम्झाउँछु, यो लोसारमा दुई भयो भने तिनीहरूको म मुखै हेर्दिनँ। मलाई आएर हामी यसो छुट्दैछ मामा भन्नुपर्छै पर्दैन। म त टाउके, म त खम्बा हो त नि, तामाङको खम्बा हो कि होइन त भन्नुहोस् त ल। तामाङको खम्बालाई सोधेर हामी दुई हुनु आँट्यो है मामा भन्नुपर्छै पर्दैन। सरम छैन? मान्छे भएर सरम हुनु, सरम धरम हुनुपर्छ, इज्जत इमान हुनुपर्छ। त्यो कहाँबाट फलेर आयो? तामाङलाई सोध्नुपर्छ कि पर्दैन? दुई हुनु मिल्छ कि मिल्दैन भनेर। अर्को घेदुङ साङ्ग्याला क्याप्सुङ्गी भन्छ, साङ्ग्याला क्याप्सुङ्गी, लामाला क्याप्सुङ्गी, छेला क्याप्सुङ्गी, घेदुङला क्याप्सुङ्गी भनेको चाहिँ घेदुङ भनेको चाहिँ सबै हामी एक दुईले गरेको कुरा हुँदैन, घेदुङले गरेको कुरा चाहिँ सत्य हुन्छ भनेको चाहिँ दुईवटा तिनवटा लट्ठी भाँचेर भाँच्नु सक्छ? सक्दैन। त्यसले गर्दा घेदुङ भनेको हाम्रो संस्था हो मेन। त्यसले गर्दाखेरि अब लामो हुन्छ, अरू अरू पनि छ, पछि लोसारमा बनाउला। लोसारको कुरा चाहिँ लोसारमै भन्नुपर्छ। ल, अब यति भएर मेरो कुरा चाहिँ धन्यवाद छ सबैलाई।
अतिथि तान्बा कुलबहादुर मोक्तान, कुलमान मोक्तानज्यू, विशेष अतिथि हङकङ चेम्बर अफ कमर्सका अध्यक्ष लवकुमार गुरुङज्यू, डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू, गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष गोकर्ण ढकालज्यू, आङी समूह अध्यक्ष कमला मोक्तानज्यू, संस्थापक सदस्य हेमबहादुर आस्याङ, युके तामाङ घेदुङबाट पाल्नुभएको युके तामाङ घेदुङका सदस्य पदमबहादुर तामाङज्यू, हङकङ तामाङ घेदुङका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापकज्यूहरू, उपस्थित सम्पूर्ण तामाङ परिवार, आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हङकङ तामाङ घेदुङको अध्यक्ष अनिता पाख्रिन तामाङको तर्फबाट लासो फ्याफुल्ला। माहौल अलिकति दुखी देखेँ। आज हङकङ तामाङ घेदुङको 26औं वार्षिक उत्सव मनाउँदैछौँ। सबैजनाको आफ्नो आफ्नो सोच विचारहरू, सुझाव सल्लाहहरू प्राप्त भएको छ। सबै कुरालाई म मनन गर्नेछु। यहाँहरूको सुझावलाई म अवश्य पनि लिनेछु। हङकङ तामाङ घेदुङ 26औं वर्ष हुँदै गर्दाखेरि अवश्य पनि यस लामो वर्षहरूको श्रेय यहाँसम्म आउनुमा संस्थापकज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण हङकङ तामाङ घेदुङलाई योगदान दिनुहुने आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जानेछ। म त एकदमै खुसी लागेको छ र एकदमै गर्व गर्दछु। र यो अहिले हङकङ तामाङ घेदुङमा हाम्रो जे भइरहेको छ, यो एउटा समय र परिस्थिति हो। र अवश्य पनि समय र परिस्थिति सधैँ एउटै रहँदैन। यो हाम्रो समस्या पनि समाधान भएर जान्छ, परिस्थिति बदलिन्छ, समय बदलिन्छ। त्यसैले मलाई चाहिँ खासै ट्रुली एकदम भन्नु, मेरो मनबाटै भन्नुपर्दाखेरि म यो परिस्थितिसँग डराएको पनि छैन र दुखी पनि छैन। अवश्य पनि यो समय परिवर्तन भएर जानेछ। दुःख त लाग्छ, तर पनि हाम्रो अहिले हङकङ तामाङ घेदुङ परिवारहरूसँग संस्थापकज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू, हाम्रो पुरानो व्यक्तित्वहरूलाई त अवश्य पनि हाम्रो परिवारहरूलाई चिन्ताको विषय त छ, तर म आज यस मञ्चबाट भन्न चाहन्छु, यसलाई हामी दुःख नमानौँ। यो एउटा समय र परिस्थिति, एउटा माहौल, एउटा समय मानौँ। यो हामी यो समस्यालाई चाहिँ समाधान गर्नेछौँ भन्न चाहन्छु। र आज यहाँहरू सम्पूर्ण हङकङ तामाङ घेदुङको 26औं वार्षिक उत्सवमा विशेष गरी अतिथिज्यूहरू हाम्रो हङकङ तामाङ घेदुङको निमन्त्रणालाई स्वीकारेर हाम्रो यस कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हङकङ तामाङ घेदुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। भूतपूर्व अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। पत्रकारज्यू, हाम्रो आदरणीय दाई अम्बु गुरुङज्यू, जगत अम्बु गुरुङज्यू, यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र खास गरी हाल कार्य समितिका पदाधिकारीज्यूहरू, उपाध्यक्ष प्रताप बम्जन दाई, एकदमै हङकङ तामाङ घेदुङलाई विगतदेखि योगदान दिनुहुने, एकदमै हङकङ तामाङ घेदुङको पुरानो एउटा व्यक्ति हुनुहुन्छ। अहिलेको यस परिस्थितिमा उहाँले हालसम्म पनि हङकङ तामाङ घेदुङको अध्यक्षताको लागि उहाँलाई कति आह्वान आउँदाखेरि पनि स्वीकार्नु भएको थिएन। तर अहिले म एउटा एकदमै नयाँ अध्यक्षको टिममा उहाँले उपाध्यक्ष पद लिएर हङकङ तामाङ घेदुङको यस माहौललाई मिलाउँछु र हामी चाहिँ मिलेर जानुपर्छ भन्ने एउटा सोचले नै पद लिएर आउनुभएको छ। दाईलाई एकदमै म धन्यवाद भन्न चाहन्छु, आदरणीय दाई हुनुहुन्छ। र हङकङ तामाङ घेदुङको अहिलेको पदाधिकारीज्यूहरू, सचिव राजीव मोक्तानज्यू, सहसचिव अमर पाख्रिनज्यू, कोषाध्यक्ष अनिता तामाङ बहिनी, सहकोषाध्यक्ष तुलसा तामाङ र सदस्यहरू, हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुभएको एरिका थोकर र शान्ति तामाङ आजको यस कार्यक्रम सफल पार्नको लागि एकदमै ठुलो सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब यस भाषणलाई चाहिँ म धेरै लम्बाउन चाहदिनँ। आज यस हाम्रो वार्षिक उत्सव भनेको चाहिँ हाम्रो एउटा सेलिब्रेसनको समय हो र हामी चाहिँ नाच गान खुसी भलाकुसारीमा बिताउनेछौँ अबको बाँकी समय, र हामी खानाहरू खानेछौँ, एक अर्कामा एक आपसमा हामी राम्रो कुराहरू गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। अवश्य पनि चिन्ता त छ हामीलाई यो संस्थाको विषयमा, तर यसलाई हामी अहिले साइडमा राखेर र विशेष गरी म यहाँहरूलाई एज अ लिडर भन्न चाहन्छु कि चिन्ता चाहिँ नलिउँ हामीले, किनभने समय परिस्थिति टरेर जानेछ भन्दै म आजको यस औपचारिक कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।